हामीले साथीहरू, हामी कति धेरै छौँ बर्थडे खान जाने। यस्तो गर्दैछु, खै के गर्ने? ठेला उठेर यस्तो हातहरू काटेर कस्तो घाँसै काट्न जान्दिनँ क्या म त। हाम्रो मम्मी। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि चाहिँ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। न्यू डे न्यू भ्लग, फेरि पनि म हजुरहरू सामु आइसकेँ नयाँ भिडियो लिएर होइन। अनि आज चाहिँ हेर्नु न, यहाँ लोग्रो देखेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी गाई गोठाला आएको, गाई गोरु हेर्न चाहिँ आज दिपिसा र म आएको छौँ कि। अनि हामी त छेकिरहेको छौँ। दिपिसा चाहिँ वहाँनिर छिन्, म यता बसेको छु। अहिलेको अहिले मेरो कालो गोरुहरूलाई चाहिँ म फनफनी घुमेँ, तर गोरु चाहिँ ऊ त्यहाँबाट झरेको रहेछ क्या, कहाँ गएछ भनेर हेर्दा हेर्दा गरेर। अनि मम्मी चाहिँ नानीहरू हेरेर बस्नुभएको छ, हेरेर बस्नुभएको छ भन्दा पनि आज चाहिँ हाम्रो गाउँमा हाम्रो एउटा बाबुको बर्थडे छ, अनि बोलाउनु भएको छ। अनि मम्मी चाहिँ ती जानुभएको, दुइटा नानी लिएर सघाउनु जानुभएको अरे। अब नानीहरूसँग गाई गोरु पनि हेर्न सकिँदैन नि त, अनि त्यही भएर बरु म गाई गोरु नानीहरू लिएर जान्छु, आखिर उहाँ बच्चै बच्चा हुन्छ नि त थुप्रै, अनि हेरिदिन्छन् खेल्छन् पनि बच्चाहरू, रमाइलो पनि हुन्छ भनेर नानीले बच्चा ए मम्मीले नानीहरू लिएर जानुभयो। अनि हामी चाहिँ गाई बाख्रा हेर्दैछौँ। उहाँ तारा आन्टी पनि हुनुहुन्छ, आन्टीको पनि छ नि त बाख्राहरू। अनि यसरी छेकेर बसिरहेछौँ। यसरी छेकेर हेर्दाखेरि चाहिँ मजाले चर्न पाउँछ क्या बाख्रा। तलतिर झरेको छैन होला त, भएको होला नि, ठुलो रहेछ है। हाम्रोतिर चाहिँ यतातिर चाहिँ अब नजिकै पर्छ नि त, हाम्रो उहाँबाट फेरि यहीँ आउनुपर्छ पाडा किन्नको लागि चाहिँ, यता चढ्दै आउनुहुन्छ क्या। अनि कति टाढा पर्छ, गाडी भाडा कति महँगो पर्छ। हाम्रो यहाँबाट चाहिँ जाँदाखेरि चाहिँ गाडीमै, आउँदाखेरि चाहिँ हिँड्दै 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 आइन्छ है, नजिकै पर्छ, उहाँभन्दा त नजिकै पर्छ। अनि चर्दै खान् मजाले गाई गोरु। अनि हाम्रो गाई गोरु चाहिँ अहिले चाहिँ चरिरहेछन्। अघि एकछिन चाहिँ दुःख दिएँ कि साथीहरू, कुद्या कुदै कुद्या कुदै होइन। घाँस कति धेरै छ हेर्नु न, यो घाँस चाहिँ घाँस छ, त्यही पनि कुद्ने क्या गाई गोरु के है। अनि बल्ल बल्ल छेकेर एकछिन अहिले चाहिँ चराइरहेको छ, मजाले चरिरहेको छ अहिले चाहिँ। अनि यस्तै छ गाई गोरु हेरो बसो होइन। घाँस चाहिँ आज हामीले बिहानै काटेको, कति घाँस काटेको मात्रै भिडियो बनाउनु भनेर आज चाहिँ बनाइनँ मैले चाहिँ। अनि बिहानै घाँस काट्यौँ त्यो पछाडि म गएर। अनि त्यसपछि मम्मीले खानाहरू बनाउनु भयो, अनि आएर खानाहरू खायौँ, लुगाहरू धोयौँ, धोएँ मैले, धोयौँ भन्दा पनि लुगा धोएँ। अनि दिउँसो एकछिन सुतेको, हा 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 त्यहाँ जा त तेरो अहिले त्यहाँबाट तल झरेर कुदिहाल्छ। अनि दिउँसो एकछिन सुतेको, नानी उठिहालेपछि अनि उठिहालेँ, उठेर भाँडाकुँडा माझेर खाजा बनाउनु भयो मम्मीले। अनि खाजा खाएर अनि आएको यता हामी चाहिँ अब घर गएर रेडी भएर बर्थडेमा जानुपर्ने। अनि यस्तै छ है, कति ऊ हुन्छ क्या, के अरे काम होइन, बसी पनि राखिँदैन तर काम पनि हुन्छ अब, तर भिडियो हुँदैन। अब के गर्ने हेर्नु न, अब भ्लग बनाउनु त्यत्तिकै भइहाल्छ है। अब त्यो पनि माया गर्नु होला, अब के भन्नु म अरू योभन्दा अरू केही भन्न सक्दिनँ साथीहरू तपाईँहरूलाई, किनकि तपाईँहरूले मलाई धेरै माया गर्नुभएको छ। तर हेर्नु न, यहाँ ठेला उठेर मेरो हातमा यस्तो भएको रहेछ, ठेला उठेर यस्तो हातहरू काटेर कस्तो घाँसै काट्न जान्दिनँ क्या म त। हाम्रो मम्मी अन्त भन्नुहुन्छ, तिमीहरू के गरी घाँस काट्छौ क्या, हामी यत्रो घाँस काट्छौँ त कहिले यस्तो हुँदैन त भन्नुहुन्छ। खै के गरी काट्छौँ के गरी, सबै काट्छ क्या, हातहरू काटेर हेर्न साध्यै हुन्छ। अनि सो हाम्रोतिर चाहिँ एकदम पानी पर्न आँटेको कि, मौसमै अर्कै भएको छ, धुम्म धुम्म भएको छ। अनि पानी पर्न आँटेको छ, अब पानी पर्छ होला। अघि पनि परेको सिधै सिधै सब लुगा घोडादेखि ओह्रालो सबै लुगा भिजेको कि, छ्याप्पै भएर भिजेको, छ्याप्पै पनि छ्याप्पै। रुगा लाग्यो मलाई चाहिँ, नाक ट्याप ट्याप भयो बोल्दा बोल्दै पनि। कृष्ण, हामी कहाँ जान आँटेको? यो अचम्मै गरे, बाउसँग गयो भने मम्मीसँग जानु खोज्छ, मम्मीसँग गयो भने बाबासँग जानु खोज्छ।
लु राम्रो
कहाँ जान आँटे? अब हेर्नु, अब मम्मीसँग गएछु बाबा चाहिन्छ। अब ठिक
यो त मभन्दा अन्तसँग जान्न
बसिस्।
रात परेपछि।
अनि चाहिँ साथीहरू, हामी चाहिँ अब बर्थडे खान जानु लागेको, जाउँ अङ्कलसँग।
बर्थडे सर्डे खाने बेला चाहिँ मम्मीहरूसँगै जानुहुन्छ क्या मम्मीहरू।
बुवा ऊ काली आमासँग जा नि त, आमाले बोक्नुहुन्छ। अनि चाहिँ साथीहरू, हामी चाहिँ अब बर्थडे खान जानु लागेको होइन, मैले दिउँसो भनिसकेँ। अनि सबैजना रेडी भएर अनि यता कृष्णको बाबा मम्मी लु हिँड। हजुर यी छु क्या, नाच्दै हिँड न, यस्तो गरेर नाच्दै हिँड न। यिनी त फेरि अचम्मै पो छिन् त, रात परेपछि त कोहीसँग मान्दिनँ। ए यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हामी कति धेरै छौँ बर्थडे खान जाने।
आफ्नो आफ्नो मोबाइल बाल।
मोबाइलको बत्ती खान त एक एकवटा हातमा नि।
अनि साथीहरू म चाहिँ यस्तो गर्दैछु।
खै के गर्दैछ र? त्यो भनेको के हो?
त्यो त बिग्छ।
नाक कोटाउँदै हिँड्ने चिनहरू तिमी चाहिँ। अनि कि यति धेरैजना चाहिँ हामी जाँदैछौँ कि आज चाहिँ हाम्रो त्यहाँ बाबुको बर्थडे खान त ल हेर खुसी भएको कसैले बोकिदियो।
बाजालाई देखेर पनि खुसी भयो।
औषध बाल न। हो त्यसरी तब राम्रो देख्छ।
जानु काली आमासँग जानु, म भिडियो बनाउँछु कि जाऊ तिमी आन्टीसँग जाने।
आइज मसँग।
ए सिरिसा हेर्नु न, आमा आमा, बाबु त रेडी भएर आन्टीहरू पनि रेडी भएर आइसक्नु भएछ। खै त हाम्रो माइली दिदी चाहिँ?
ललिपप खाऊ होला है।
ए यता माइली दिदी पनि रेडी भइसक्नु भएछ। सबैको हातमा मोबाइल छ अनि झलमल देखिहाल्छ नि, उज्यालो देखेको क्या।
ज्यालो। यो बत्ती नगरी
हजुर हजुर देख्नुभयो साथीहरू, हाम्रो गाउँमा एउटा बर्थडे गऱ्यो भने पनि कति मान्छे हुन्छ।
कसरी जाने होइन? यो बत्ती नगरी
यो त अझ तलतिरको मात्रै हो, माथि गएर देख्न सक्नुहुन्छ कति धेरै छौँ हामी भनेर।
कतिजना छुट्यो अरे, कतिजना छुट्यो अरे, रिसाउन छन् अरे।
के अरे आन्टी? ए नबोलाएको भनेर कसलाई नबोलाएको अरे?
ऊ त्यो गोपाल के काम छ?
उता टोलमा। ए अन्त साथीहरू हामी चाहिँ आइसक्यौँ यहाँ अहिले बर्थडे उसमा होइन। तर कस्तो गीत बजिरहेको क्या, त्यही भएर चाहिँ हल्का डिस्टर्ब भइरहेको होइन। अब रमाइलो माहौलमा भइहाल्छ नि गीत सित त। अनि यहाँ छोराछोरी चाहिँ अघि डान्स गर्न सुरु गरिसक्यो क्या। केक आइसक्यो, केक डेकोरेसन गर्ने चाहिँ फुपू हुनुहुन्छ, कान्छी फुपू।
हजुर। हाई भने
को हाई भन्दै हुन्थ्यो यताले हाई भन्नु।
ओइ पर बस, पर बस, पर बस, पर बस।
ए केही पनि हुँदैन, यस्तै हो।
आमा फुल त तल पो झरेछ नि।
त्यो तपाईँको टिपेर माथि राखिदिनु न हुन्छ, त्यस्तै हो कि।
ल ल
अब के गर्नु साथीहरू, गाडीमा अब बाटो अप्ठ्यारो छ होइन, हिँड्दै आउनुपर्छ केक बोकेर। यो केक बोक्ने मान्छेलाई हेर्न मन लाग्यो। यो उज्यालो नछेड्नु को तिमीहरू देवर भाउजूको के कुरा भएको अरे अहिले यहाँ आएर?
यो प्लास्टिक ताना नानी।
यो के अरे छोराको बेलुन फुटाइदिने को हो? हेर्नु न कति धेरै मान्छे छौँ हामी यहाँ।
छिटो गर है त, मासु बनाएर खुवाउँछ
त्यसरी त्यो पनि तपाईँको टिपेर राखिदिनु न लु।
भान्जा।
हुन्छ हुन्छ फुपू, ती हुन्छ।
ल यो पागल त भएन, केक पो चाटिरहन्छ।
खोइ त बर्थडेवाला मान्छे। ए हे लु,
बर्थडेवाला मान्छे
यो दुईजना यहाँ नबसिदिनु त अगाडि, यता साइडमा आउनु आउनु है सर, उज्यालो छेडिदिनु लु लु।
यो झिका नानी
बाल्नु पर्छ होला त, अन्त यो राख्नु पर्छ ल, हुँदैन। एकपल्ट फुपू हेर्नु है, तपाईँ छोराले माग्नु भएको त्यो प्लास्टिकमा हाल्नु न, अहिले केक दिनुहुन्छ। त्यो छुने होइन, छुने होइन, त्यही बस्ने हो लु।
भन्ने हो, यहाँ बस्ने होइन।
हो ओहो,
12 वर्ष होला नि। कति हो, कति ल्याएको यो, कति वर्ष भयो?
कति वर्ष? 12 अरे 12।
हजुर।
एक र दुई हाल्न,
कता कता यहाँ कोलसहरू घोप्टेलाई ल्याउ ल्याउ नगर नानी, विचार गर है।
ए हो बच्चाहरूले हो त। यो छ नि यो सपना आन्टी माइजू होइन त, कान्छी माइजू भान्जाको बर्थडेमा आउनुभयो।
भयो लु, यतिकै हो।
बिचरा बर्थडेवालाको मम्मी त लुगा पनि लाउन भ्याउनु भएन, घरमा कार्य गर्दा। हेर अभिषेक खुसी भएको। अभिषेक यता हेर त।
ल यस्तो गर्नु न, कहाँ तिम्रो बर्थडे हो?
होइन होइन तिमीले गर नि, तिमीले
आफैले यस्तो गर्नु न।
के गर्ने रे? ग्रुपमा लजाउने ऊ।
ल साथीहरू
ल बन्ठा आन्टीले हेर्नुहुन्छ नि भिडियो। उहाँ अस्ति नै के मलाई थाहा थिएन कि बन्ठा आन्टीले भिडियो हेर्नुहुन्छ भनेर। अस्ति नै के अरे बल्खेले फिल्ड भनेको मलाई बन्ठा आन्टीले भेटिवरी भन्नुभएको। ए होइन कमेन्टमा मेरो आमाको उयो उता बारी तिमीहरूको बल्खेले फिल्ड पो भयो भन्नु त। नगरिदिनु न, रुँदा रुँदा पाकी छ बल्ल बल्ल।
साह्रो लाज जानु पर्दैन त्यस्तो नाच्ने मान्छे।
तपाईँ लजाउनु भएको थियो नि त, झन् मैले स्लो गरेर हालिदिएको।
लाइटर लाइटर
कति खानु मन लाग्यो होला होइन केक घरमा बाबा त होला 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 होला। लिन छोरी बोक्नु त, म भिडियो बनाउँछु। खोइ नानी चाहिँ ल ह्याप्पी बर्थडे भन्न आऊँ सबैजना। लु
यो दुईटा पनि बाल्दिन,
त्यो दुइटा पनि बालिदिनु लु।
अनि त्यो पनि बाल्दिनु।
अलिकता बस्नु है, जानु तपाईँहरू केटाकेटी उता जानु, उता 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 पल्लो छेउमा जानु लु।
बस्छ अन्त।
एउटा कुर्ता त फ्याँक्लाको लाउनु,
तरकारी पकाउँदैछु भित्र।
हात पोल्छ, बिस्तारै गर्नु है।
अँ भइसक्यो त।
ए एकछिन एकछिन एकछिन, त्यो छुरुरु गर्छ कि एकैछिनमा सकिन्छ।
यसलाई त
ह्याप्पी बर्थडे भन्नु पऱ्यो नि।
यो पनि यो पनि।
दुइटा हाल, दुइटा एकैचोटि हाल, दुइटा।
हात थरेर काम रह।
लु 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 ल, ह्याप्पी बर्थडे टु मेरो छोरी खोइ होइन, ह्याप्पी बर्थडे पनि भन्न पाइएन। ह्याप्पी बर्थडे टु you होइन, ह्याप्पी बर्थडे भन नै। ल त्यही भएर अलिकति भात खाऊ भनेको हो क्या।
यो चक्कुले काट्न है।
ह्याप्पी बर्थडे भन्ने नै राम, कसैले ह्याप्पी बर्थडे पनि भनेन। अह
भाइ भाइ, उता चक्कु लिन, उता चक्कु लिन, चक्कु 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 यसरी काट। कसले ल्याएको हेर
ल सक्यो बिचारी, ह्याप्पी बर्थडे पनि भन्न पाइएन।
कस्तो एकछिन बल्नु दिएर बर्थडे पनि नभनी फाटाङ फुटुङ फुटायो त है।
अन्त त्यो बेलुन फुटाउने मान्छेको यो गल्ती हो क्या।
बर्थडे नै नभनी
अँ त्यो जोर जोर बलिसकेकै थिएन।
भनेको
कति मजाले ह्याप्पी बर्थडे भन्नुपर्ने भनेको त।
अलिक निभाएर एकछिन भनेर अनि निभाउनु दिएको भए हुन्थ्यो।
यिनीहरूको सबै
हाम्रो साजनलाई पठाएको।
यस्तै हुन्छ यस्तै हुन्छ भनेर फुस्काउनु मिल्दैन होला नि बाँधेको। दिपिसाले खोइ तिम्रो कृष्णले सानो ओ आउँछ क्यारे झिलिक झिलिक गरेर। आमा नि मेरो छोरी गर्नु हेर्नु न बाबु, छोरी गर्नु सबै चारजना चिची कालले नानीको साथै गयो क्यारे। ए हाई खै तपाईँको भिडियोमा कहिले काहीँ त हामीलाई पनि देखाउनु,
हेर मलाई मेरो त राम्री भएर आएको छैन।
हामीलाई पनि देखाउनु न तपाईँको भिडियोमा भनेको। जहिले टिकटक बनाउनुहुन्छ, कहिले जेठी बुहारीसँग चाहिँ बनाउनु हुँदैन
तिमीसँग त छ कान्छी बुहारीसँग त म बुहारीहरूसँग बनाउँछु कुनै दिन। मेरो जेठी र कान्छी भनेर जेठीलाई आमाले रोजेको, कान्छीलाई आफैले खोजेको भनेर
है। यो साँच्ची नै हो पनि होइन त?
हो क्या।
जेठीलाई आमैले तपाईँले खोजेको होइन।
मैले रोजेको, कान्छीले आफैले खोजेको भनेर बनाउनु
जन्ती जाने त उहाँको बुढा राम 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 राम, उहाँ बोल्ने उहाँ तपाईँले छोरी दिनु भएन भने पनि पहिला गइहाल्छ भनेर नबोलाउ होला।
भनी भनी ल्याएको होइन।
फेरि दाइले भिडियो हेर्नुभयो भने मेरो कुरा काट्न पो दाइले बर्थडे।
हजुरबाले नि निधारमा थपिदिनु भएको भए अरूले चाहिँ कहाँ लगाइदिन्छ अनि?
त्यही माथि अलिअलि थप्दिनँ आफ्नो हजुरबाले नातिलाई टिका पनि तपाईँले लगाइसक्नु भएछ अघि।
बुबाजुले छर्किदिनु भएको थियो अगरबत्तीले तिनीहरूलाई पोल्ला भनेर उता गएको।
सो हाम्रो चाहिँ अब टिका टाल्नु कार्यक्रम हुँदैछ।
बा यो बुबाजुले त मलाई पनि छर्किदिएको हो क्या।
अब नयाँ उसमा होइन, अलिकति अब खुसीको माहौलमा टिका पनि लगाइदिने भनेर भएन।
रातो भएको छैन।
कति धेरै मान्छे जम्मा भएछौँ हेर्नु न। हाम्रो गाउँमा यस्तो रमाइलो हुन्छ क्या, बर्थडेमा पनि हामी यति धेरै भेला हुन्छौँ साथीहरू एकजुट भएर। फेरि यहाँ सबै हाम्रो आफ्नै आफ्नो मात्रै छन् सबै वरिपरि होइन।
बालाई केक काटेको
यसो अन्छा नानी हुन्न, अन्छा नानी तपाईँलाई मिस गरिरहेछौँ हामीले।
यसलाई दिन्न भन्छन्, उसको छोरीलाई मात्रै देखाउँछन् त दिपक त बाटो। के भने के भनेको दिदीले?
I miss you अरे। ए दिपिसा हेर त, माइली छेमाले इङ्ग्लिस बोल्नुभयो, I miss you अरे।
I miss you भनेको क्या?
ओ कान्छी बुहारी काठमाडौँमा पढेको त हाम्रो दिपिसा के।
भुइँमा झारे।
अब चाहिँ टिका टाल्नु सुरु गर्दैछ। तिमीलाई के भनेको अरे मलाई?
बरु माथितिर चाहिँ तान्नु पर्ला।
ए उहाँ हेरेको भनेको
तलतिर जान।
के गर्नु?